अनि अरूलाई चेकिङमा रोक्नु भएको छ, हामीलाई किन रोक्नु भयो? हामीलाई मात्र रोक्नुको रिजन के हो सर? मेरो फेरि नागरिक एप पनि छैन, मैले डकुमेन्ट बोकेको छैन, के गरौँ? नागरिक एपै चलाउँदिनँ सर म, सरी।
आफूलाई नगरौँ, छिटो ल्याएको भने दिइहाल नि ल।
लौ, फेरि दक्षिणकाली जाँदाखेरि फेरि मिस भेनमलाई फेरि चेकिङमा फेरि समाइदिए सरजीले। फेरि पनि सरजीसँग मिस भेनमको भेट भएको छ। थोरै समय भए पनि स्पेन्ड भएको छ है दुईजनालाई। यहाँनिर रमाइलोको कुरा के छ भने, अब के भन्ने यहाँनिर यार, मिस भेनमकै अगाडि मिस भेनमकै साथी रच्चुले चाहिँ सरजीलाई साइड हाने हो त कि सरजीलाई साइड हाने हो मिस भेनमकै साथी रच्चुले? यति धेरै किन साइड हानिरहेको छ, किन यसरी इन्फर्ट गरिरहेको छ, यसरी जिस्काइरहेको छ सरजीलाई? सो बुझ्न चाहनुहुन्छ भिडियो भने भिडियो पुरा हेर्नु है त। खुसीको खबर सबैजनालाई, मिस भेनम र सरजीको चाहिँ फेरि नेक्स्ट टाइम भेट भएको छ होइन। र यदि नयाँ साथी हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला च्यानललाई होइन। पुरानो हुनुहुन्छ भने यसो बेल आइकन पनि अन गर्नुभएको छ कि छैन एकचोटि चेक गर्नु होला है। भन्दै भिडियोलाई सेयर पनि गर्नु होला। सो कहाँ कहाँदेखि के के हेर्दै हुनुहुन्छ, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, सो कमेन्ट पनि गर्नु होला भन्दै आजको भिडियोलाई अगाडि बढाउँ। सो सबैभन्दा पहिला चाहिँ यो ठ्याक्क समातेको भिडियो क्लिप राखौँ है त, अनि त्यसपछि हामी कुरा गरौँ।
हजुर, दक्षिणकाली मन्दिर।
देखिरहनु भएको छ नि तपाईँहरूले।
सन्चै हुनुहुन्छ? हो। अनि अरूलाई चेकिङमा
अरूलाई चाहिँ रोक्नु भएको छैन, हामीलाई चाहिँ किन रोक्नु भएको?
रिजन के हो सर?
हामीलाई मात्र चाहिँ किन रोक्नु भएको? हामीलाई मात्र किन रोक्नु भएको? किन रोक्नु भएको? अरूलाई रोक्नु नै भएको छैन सर, हामीलाई चाहिँ किन रोक्नु भएको भनेर रच्चुले चाहिँ बोलिराखेकी छिन्। यिनलाई नि भोइस नै बवाल लाग्यो मलाई रच्चुको यार, मायाको छ भने यस्तो स्विट भोइस क्या, कस्तो मजा मिठो भोइस लाग्यो होइन। मिस भेनमकै अगाडि क्या फेरि सरजीलाई कस्तो साइड हान्ने पाराले बोल्यो भने यार। अरूलाई चाहिँ रोक्नु भएको छैन सर, हामीलाई चाहिँ किन, हामीलाई मात्र किन रोक्नु भएको सर? डकुमेन्टै ल्याएको छैन सर, के गरौँ अब? हामीले डकुमेन्टै बोकेको छैन सर, के गर्ने? सरजी फेरि नागरिक एप त बोक्यो होला नि, नागरिक एप। सरजीलाई यत्तिकै यत्तिकै फ्लोट हानिदिइरहेको छ फेरि रच्चुले। आमामामा, के हो यो, के हो? फ्लोट हानिरहेको छ रच्चुले मिस भेनमको अगाडि। ओहो, मिस भेनमले ब्रेकअप गरेको त मिस भेनमकै साथीलाई फाइदा भयो कि क्या हो धेरै नै? मिस साथीले ब्रेकअप दिएको साथीलाई नै फाइदा भयो कि क्या हो धेरै? के हो कुरो बुझ्न अलिक जटिल छ। सो भन्दै अलिकति यो क्लिपलाई नि हामी अलिकति हेरौँ न त है त।
मैले त डकुमेन्ट ल्याएको छैन क्या, बिर्सेछु। ल्याएको छैन क्या, के गर्ने अब सर? मेरो फेरि नागरिक एप पनि छैन, मैले डकुमेन्ट बोकेको छैन, के गरौँ? नागरिक एपै चलाउँदिनँ सर म, सरी। नागरिक एपै चलाउँदिनँ सर म, सरी।
हेर्नुभयो नि, हेर्नुभयो नि, यो नाटक गरे हो कि के हो? साँच्चीकै सरजीसँग यसो यसो छ। के हो कुरो, के हो कुरो भन्नु पर्यो। रच्चुको भोइस त दामी रहेछ यार, बवाल लाग्यो यार केटा हो यार। ओहो, भेट्नुपर्छ कि क्या हो भने माया। रच्चुको भोइस चाहिँ बवाल लाग्यो होइन। अनि मिस भेनम के अगाडि सरजीलाई यस्तो के अरे जिस्काइदिने, मिस भेनमलाई रिस उठ्दैन? अनि रिस उठेर मिस भेनमले फेरि त्यस्तै थर्काइदिएर, धेरै नाटक नगर है, नाटक नगर, डकुमेन्ट छ भने डकुमेन्ट दिइहाल, धेरै नाटक गर्ने होइन। कस्तो नाटक गरिरह, कस्तो जिस्किरह भने, ढिलो भइसक्यो, डकुमेन्ट छ भने डकुमेन्ट दिइहाल भनेपछि थर्काइदिनु भयो फेरि मिस भेनमले। अरे त्यसपछि त रहेछ नि त बिलबुक यार, रच्चु, रच्चु के हो रच्चु यार, तिमी पनि यार त्यस्तो नगर्दैन यार रच्चु। रच्चुसँग बिलबुक रहेछ अनि दिन। अनि फेरि सरजी आएपछि सरजीलाई भन्नुहुन्छ, सर छैन त हामीसँग डकुमेन्ट, के गर्ने?
ल हुन्छ, एकचोटिलाई छोडिदिएँ तपाईँहरूलाई, जानु जानु, अब जानु जानु आजलाई छोडिदिएँ, जानु जानु हो है। ल भिडियो हेर्नु ल एकचोटि सरसँगले है त।
चेकिङमा पर्यो।
कस्तो हुँदैछ, इन्जोय त गरिरहनु भएको छ नि तपाईँहरूले, इन्जोय चाहिँ हुनुभयो तपाईँहरूले भिडियो हेर्दाखेरि होइन, तपाईँलाई रमाइलो चाहिँ हुनु पऱ्यो, इन्जोय गर्नु पऱ्यो तपाईँहरूले मेरो भ्लग हेर्दाखेरि चाहिँ है।
आयो, ओ my God, के गर्ने अब त?
तपाईँहरूले हेर्दा रमाइलो गरेको फिल हुनु पऱ्यो मलाई पनि।
तर डकुमेन्ट माग्नु त भएको छैन मलाई। मैले आफूले ऊ भएर चाहिँ होपलेस भएर चाहिँ मेरो डकुमेन्ट ल्याएको छैन भने अब किन एकचोटि है रोकौँ न एकछिन, माग्नु होला न डकुमेन्ट निकाल्नु भनेर। सर अब के गर्ने? लिएर आएको छैन कि अब के गर्ने
तपाईँलाई छोडिदिन्छु ल जानु।
हो? फाइनली होइन, दसैँ मैले आइसकेँ।
ओके ओके, अब सरजीले त जानुस्, तपाईँहरूलाई आज जान जानु पर्दैन पर्दैन भन्नुभयो। अब यहाँनिर भन्दाखेरि चाहिँ अब कति भ्युवर्सहरूको भनाइ के हुन्छ भने तपाईँको कानुन सबलाई बराबर होइन, कोहीलाई चाहिँ चेक छ कोहीलाई चाहिँ चेक नगर्ने, आफ्नो मान्छेहरूलाई चाहिँ छोडिदिने, कानुन सबको लागि बराबर होइन। यो प्रश्न आउन सक्छ है सरजी, यस्तो प्रश्न आउन सक्छ। तपाईँहरूले त एउटा भिडियो मात्र बनाउनु भएको थियो होला सायद होइन, तर यो प्रश्नहरू चाहिँ आउन सक्छ प्लिज। त्यही भएर चाहिँ तपाईँहरूले यस्तो जान नदिनुहोस् है त। त्यो यसो विचार पुर्याएर यसो बोलेर उ गरेर भन्नुहोस् है। त्यही भएर अलिकति यस्तो प्रश्नहरू गर्न सक्छन्, त्यही भएर तपाईँहरूले चाहिँ अलिकति ध्यान दिएर गर्नु होला भन्दै आजको भिडियो के कस्तो लाग्यो। सो गाइज आजको लागि यति नै। सो है त, फेरि नेक्स्ट टाइम भेटौँला। ओके बाई, सी you है त।